हेलो एभ्रिवान, नमस्ते, सेवा हजुरहरू सबैलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। हामी आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै छौँ है। क्रिस्टल, क्रिस्टल, हाई गरिदिनु ल, हाई गरिदिनु न। भाइ, हाई हौ, हाई। नक्कले। अनि आज पनि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू फर्मबाट। अनि आगो फुक्दैछु यतापट्टि। अनि छोरा चाहिँ बिहानै म सँगसँगै उठ्यो आज चाहिँ। किन सँगसँगै उठ्यो भने म रातभरि उठेको उठेको गर्नु पर्यो। खुसीको खबर साथीहरू, मेरो सुँगुरले ब्यायो फाइनली। तर यसपालि राति ब्याएर एकदमै दुःख दियो। अस्तिको पालि सुरुचोटि चाहिँ दिउँसो ब्याएको थियो र सजिलो भएको थियो। यसपालि चाहिँ जाडो महिना पनि, तर राति ब्यायो क्या, अनि एकदमै गाह्रो भयो। अनि राति म भिडियो बनाउन पाएन। बनाऊँ त बनाऊँ भनेको थिएँ, तर अब के भने जस्तो हुँदैन नि त। अनि राति हस्बेन्डले रुङ्नुभयो 3 बजीसम्म। त्यहाँबाट म आएर रुङ्गेँ। त्यसरी पालो पिलो पालो पिलो रुङ्गेर रातभरि सुत्न पाइएको छैन आज चाहिँ। अनि छोरा चाहिँ सुत्यो, त्यही पनि अब म ओछ्यानबाट उठेपछि ऊ पनि उठिजान्छ नि त है, उठिजानुपर्छ नि त। अनि त्यही हो साथीहरू, अहिले चाहिँ म फर्ममा आइसकेको छु बिहानै। आएर आगो सागो फुकिसकेँ, आगो बलिसक्यो। अब यसमा दाना हाल्नुपर्छ। यही धान हौ। औ, यो त पानी रहेन रहेछ। ल थाप्नु पाइपबाट पानी। काली। उसको नाना उठेको छैन, ऊ चाहिँ अघि उठ्नुपर्ने। अनि घाम पनि आयो, हेर्नुहोस् साथीहरू, यहाँबाट घाम आउँदैछ। पानी पनि थापिसकेँ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई मेरो सुँगुरतर्फ लान्छु। तिमी बस्दै गर्नु ल सानो, तिमी बस्दै गर्नु आच। सुँगुरले चाहिँ कस्तो ब्याएको छ त, कतिवटा ब्याएको छ त हेर्नु है। अब बेलुका ब्याएको, उसको साथीहरू पनि सबै यहाँ भुइँभरि छरपस्टै छ। छोरा मान्छेले काम गरेको त यस्तो त गर्छ। अनि इस, हेर्नुहोस् न, बिजोक छ बिचरा। योहरू पनि सबै बोरामा हाल्नुपर्ने छ। अनि यता चाहिँ मेरो बच्ची पाठाले ब्याएको। यो कुखुराहरूलाई त कस्तो के एकदमै जाडो भइरहेछ, बिचराहरू कामिरहेछ, हेर्नुहोस् न त्यहाँ थरथरी। राति आएर चाहिँ बुढालाई आगो फुकिदिएँ। बिहा सुत्ने बेलामा है, सुत्नु आँटेको थियौँ, ओछ्यानमा पसिसकेको थियौँ, च्वाँ गरेर कराउँछ पाठा। अनि काइला पाठा ब्यायो मैले चाहिँ भनेँ है, जाउ न अनि गएर हेर भन्यो। अनि आएर हेर्छु त छैन पाठा त। माउ चाहिँ कुदिराखेको छ है, यताउता कुदिरहेको छ यहाँ, अनि पाठा चाहिँ छैन। अनि ए त्यसै झुक्काएको रहेछ, उयो ठुल्ठुलो पाठा पो कराएको रहेछ भनेर म चाहिँ फर्केर जाँदै थिएँ। लास्टमा चाहिँ फेरि यतापट्टि आएको थिएछ, यहाँ थियो पाठा। हेर्नु यहाँको, के भन्छ, यहाँको सुँगुरहरू चाहिँ हामीले पर सारिदियौँ, किनभने यो डुर टाल्नुपर्ने छ, त्यसैले। यहाँ थियो, यहाँ च्या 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 कराएको थियो। खै कहाँबाट छिर्यो छिर्यो, त्यो सानो दुलो छ, त्यहाँबाट छिर्यो कि कताबाट छिर्यो, यहाँ आइरहेको थियो। अनि टिपेर मैले यता ल्याएँ, अनि उता थाङमा ल्याएँ। अनि अरू ब्याउनु थाल्यो। एउटा ब्याउँदा ब्याउँदै म चाहिँ बुढालाई रुङ्नु भनेँ, किनभने अब म रुङ्गेँ भने त नानी उता माथि उठ्छ नि त मेरो छोरा, अनि उठेपछि गाह्रो हुन्छ भनेर चाहिँ बुढालाई नै रुङ्नु लाएँ। अनि भरे म ब्याइसकेपछि आउँछु भनेर। अनि भुसे चुला ल्याइदिएँ, दाउराहरू ल्याइदिएँ, अनि आगो फुकिदिएँ। अनि उहाँले रुङ्नुभयो। अनि म चाहिँ राति गएर सुतेँ माथि गएर। अनि बुढाले चाहिँ रातभरि रुङ्नुभयो। अनि 3 बजे आउनुभएको थियो। अनि त्यहाँबाट फेरि म आएको थिएँ। अनि राति ब्यायो भने चाहिँ, सुँगुरले राति ब्यायो भने चाहिँ एकदमै दुःख पाइने क्या साथीहरू। हेर्नुहोस् न, कति राम्रो राम्रो हो यो चाहिँ उसको बाबा जस्तै ब्याएको छ एउटा, एउटा आमा जस्तै ब्याएको छ, अरू चाहिँ सेतो। हेर्नु न, यो सेतो कहाँपट्टि गएर ब्याएको होला है, सबै कालो जन्मिनु नि।
यस्तो सेतो सुँगुर चाहिँ मलाई बन्दो मन पर्दैन। अनि पोहोर पनि यसले आफै मजाले बिहा के भन्छ बचाएको थियो बच्चाहरू, यसपालि पनि बचाउला जस्तै छ। छुनु दिँदैन, भ्वाङ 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 गर्दै कराएको कराएको गर्छ। अनि पाठा कतिवटा ब्यायो भन्दाखेरि चाहिँ पाठा चाहिँ 13वटा ब्याएको साथीहरू, एउटा मरेको ब्यायो यहाँ तल छ, एउटा यहाँ मरेको छ साथीहरू। यो राति यो चाहिँ के भन्छ कमजोरी ब्याएछ, राति नै थरथर थरथर कामिरहेको थियो, हिँड्नु नसकेको। अनि राति त्यत्तिकै त्यहाँ छोपेर राखिदिएको थिएँ, म यता आएर मरेछ। यसलाई पनि निकाल्नुपर्छ। बिचरा पाठाहरू दुईवटा मऱ्यो, अरू 11वटा चाहिँ राम्रै छ है साथीहरू। र राम्रै होस् ठुलो हुन्जेलसम्म। अब यो सोरौँ पहिला, योलाई एउटा बोरामा हालौँ साथीलाई। छ्या, एउटा बोरामा हाल्नुपर्छ। त्यही हो, सुँगुर ब्याएर एकदम म चाहिँ खुसी छु है। तर बिचरालाई एकदमै जाडो भएछ कि, दुध पनि मजाले खानु पाएको छैन, माउले दुध मजाले दिएको छैन जस्तो लागेको छ। अब गएर कनाऊँ भने टोकी मार्ला जस्तो गर्छ। यो बाल्टीमा उठाएर तल लगेर फ्यालिदिनुपर्छ। छ्या। बिचरा यो चाहिँ मरेकै ब्याएको थियो, पेटमा, आमाको पेटमै मरेको थिएछ यो चाहिँ। ए छेत्तेरिका, आउँदै आएन। अझै। ल, यहाँ पनि अझै रहेछ। ल, यसलाई चाहिँ लगेर म फ्यालिदिन्छु, पुरिदिनुपर्छ। अरू सुँगुरहरू चाहिँ हेरौँ, सुतिरहेछ। यहाँ छ माउ चाहिँ, यो पाठाहरूको बाबा चाहिँ यहाँ छ है, यहाँ बाबा चाहिँ सुतिरहनु भएको छ है, चकचके बाबा चाहिँ। ए, एकदमै चिसो छ साथीहरू, राति त पाठा के गरी रुङ्नु जस्तो लागेर हो। धन्न बुढाले म रुङ्छु सुत भनेर। यिनीहरूलाई त मैले त पराल हालिदिएको थिइनँ त, फेरि पराल छ त यिनीहरू। यहाँ चाहिँ उल्टो पराल हाल्दैछ, उतापट्टि हालिदिनु पर्ने यतापट्टि। ए हाम्रो काइलाले हाल्दैछ यहाँ चाहिँ, यता उनीहरूको सुत्ने ठाउँमा चाहिँ हालिदिनु पर्ने, यता हालिदिएर यिनीहरू परालमा सुतेनछ। मैले पराल हालिदिनु भनेको थिएँ, हालिदिँदिनँ है भन्दै थिएँ, हालिदिनु त। जुन मेनलाई चाहिँ हालिदिनु पर्ने उनीहरूलाई चाहिँ हालिदिएनछ, यो पाठाहरूलाई चाहिँ हालिदिनु पर्ने। जुन चाहिँ डुर चाहिँ सर्लाक सुलुक खाएछ। अब चाहिँ उयो माथि चाहिँ डुर भत्किएको थियो र यता सारेको, पहिलाको उनीहरूकै खोरमा सारेको। डुर भत्किएर बिचरा खानु नपाउने के। अनि अहिले चाहिँ मजाले खानु पाएछ, मजाले खाएछ पनि। अनि मस्तले सुतिरहेछ। बिचराहरूलाई चिसोमा उठ्नु मन छैन। अब आज मजाले सोर्सा गर्नु छ। हेर्नुहोस्, हिजै मात्रै मजाले सोरेको, आजै यस्तो फोहोर छ। यो फलफुल दिएपछि चाहिँ एकदमै धेरै कालो हुने के, झन् आँप छैन, आँप भयो भने त झन् खोर त हेरि नसक्नुहुन्छ साथीहरू। यस्तो धेरै कालो हुन्छ, यस्तो धेरै कालो हुन्छ, यस्तो धेरै कालो हुन्छ नि। अहिले चाहिँ धन्न अरूको फलफुल चाहिँ त्यति कालो छैन। बेलुका उठेर यो बत्तीलाई यसरी, बत्ती ऊ त्यहाँ थियो, यता सारेर भ्याएपछि त बत्ती नजिक हुनु पर्यो। अब चाहिँ दुध दिएछ, अब चाहिँ दुध खान थाल्छ। प्रायः सबै पाठा हेल्दी हेल्दी नै छ। अब सबै कस्तो राम्रो राम्रो पाठा जन्मायो क्या।
यसपालि चाहिँ पहिलाको भन्दा एउटा धेरै जन्माएको छ। पहिला 12वटा जन्माएको थियो, तर सर्लक्कै राम्रो जन्माएको थियो, एउटै नमरिकन। अनि पछि छुट्याउने बेलासम्म मरेको थिएन। यसपालि चाहिँ 13वटा जन्माएछ, तर एउटा मरेको अनि एउटा कमजोरी जन्माएछ, दुईवटा चाहिँ मरिसक्यो, अब चाहिँ 11वटा मात्रै छ। यसपालि माउ धेरै चकचक गर्यो के, यताको खोरको पाठाहरूसँग धेरै जुध्यो नि त। प्रेग्नेन्टमा त्यसरी कुद्नु जुत्नु हुँदैन नि त, मान्छे पनि त्यस्तै हो नि, त्यसैले त्यस्तो भयो जस्तो लाग्यो कि मलाई चाहिँ। त्यही हो साथीहरू, तर्सेको। अन्डा फुल्नु आँटेछ भेना कुखुराले। घट्टङटङ आएको चाहिँ अब चाहिँ ठुलो बलेछ है। छोरा सानै सिँगान आएछ कालेको। बिहानै उठ्नुपर्छ नि त होइन? छाडा केटा। औ औ औ औ आउने त। औ नो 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 नो। आऊ।